कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यू, नगर उपप्रमुखज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधि, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त जातीय भेदभाव तथा छुवाछुत विरुद्धको यो दिवसको अवसरमा सबैलाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु। विक्रम सम्वत 2020 सालमा राजा महेन्द्रले पनि छुवाछुत कसुर ऐन हो, त्यो चाहिँ छुवाछुत चाहिँ विभेद हो भनेर चाहिँ घोषणै गरेर चाहिँ कानुनी भएको थियो। तर हाम्रो कार्यान्वयनको पक्षमा दरिलो प्रभावकारी हुन नसकेका कारणले गर्दाखेरिमा यो बल्झिरह्यो, जसका कारणले गर्दाखेरिमा 2063 साल जेठ 21 गते पुनः चाहिँ यो छुवाछुत सम्बन्धी घोषणा नै गरिसकेको छ भने हामीले आधिकारिक रूपमा 2068 सालबाट चाहिँ यो दिवस चाहिँ बनाउन सुरुवात गरेका हौँ। र नेपाल सरकारलाई सहयोग गर्नका लागि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले हातेमालो गर्दै आइरहेका छन्। यसै सन्दर्भमा यो समाजमा चाहिँ छुवाछुत तथा जाति विभेद चाहिँ एउटा कलङ्क हो, यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर नेपाल सरकारलाई सहयोग गर्नका लागि विभिन्न ग्राम्य भेगका कुना काप्चासम्म चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ अझै पनि चेतनाको विकास विस्तार गर्ने र उहाँहरूलाई चाहिँ उत्पीडित पछाडि परेको वर्गको हक हितका लागि चाहिँ वकालत गर्दै आएका छन्। र आगामी दिनहरूमा पनि डोटी जिल्लामा गैर सरकारी संस्थाहरूले चाहिँ यहाँहरूको पक्षमा काम गर्नेछ र यहाँहरूलाई परेका पीर मर्काका बारेमा चाहिँ हातेमालो गर्दै अगाडि जानेछ। र सबभन्दा पहिला हामीबाट सुरुवात गरौँ सभ्य समाज निर्माण गर्नका लागि। जसरी एउटा रथ चल्नका लागि महिला र पुरुष चाहिँ बराबर हुन्छ र हाम्रो समाजमा भएका जुन विकृति छन्, विसङ्गति छन्, तिनीहरूलाई चाहिँ हामीले सकारात्मक दृष्टिकोणले हेरौँ र समतामूलक समाज निर्माण गर्नका लागि तपाईँ हामी सबैको अहम भूमिका छ भन्ने कुराहरू राख्दै मेरा शब्दहरू यहीँ विश्राम गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद भक्त सर, निर्धारित समयमा उहाँले आफ्नो कुरा राख्नु।